गरिदियो भने भाइ सुन्दरनाथमा र भाइको भन्न
नमस्कार दर्शकवृन्द, सम्पूर्ण च्यानल हेरेर बस्नुभएको महानुभावलाई हामी बासभूमि च्यानल स्वागत जनाउँदै विशेष आज हामी मानेडाँडाको यो लोवर मानेडाँडामा आइपुगेका छौँ, जहाँ यो भर्खर मात्र यहाँको जुन जीवन रेखा जुन बाटो छ यो आइआरडीबाट यो पास भएपछि यहाँको जुन जनमानस छ, जनसाधारण छ, उहाँले यो जुन खरसाङ 24 का राज्य संसद श्रीमती शान्ता क्षेत्रीलाई यहाँ निम्ताएका छन्, जसलाई उहाँकै अथक प्रयासमा यो बाटो भएको हो भनेर उहाँलाई धन्यवाद ज्ञापनको निम्ति आज यहाँ कार्यक्रम गरिरहेका छन्। यस कार्यक्रमको हामी तपाईँलाई सम्पूर्ण अवलोकन गरिरहेका छौँ।
र आजको सभापतिको अनुमति लिँदै र यो आजको दुखेसो त होइन सुखेसो अब हाम्रो बाटो र सर्वप्रथम त मानेडाँडा टिएमसी परिवार बुथ नम्बर 2441बाट हाम्रो दिदी शान्तालाई मुरी मुरी धन्यवाद र मेरोबाट पनि मेरो सम्पूर्ण परिवारमा मुरी मुरी धन्यवाद टक्राउन चाहन्छु। 15मा चाहिँ यहाँनिर बत्ती बालेर मिटिङ गर्नुभएको थियो यहाँनिर। त्यसमा कतिजना प्रेजेन्ट हुनुहुन्छ यहाँनिर हात उठाउनुहोस् तपाईँहरू यहाँनिर त्यो बेलुका हामीले गर्दाखेरि। र त्यो दिन दिदीले वचन दिएर जानुभएको थियो कि यो बाटो म कुनै हालतले पनि बनाएर छाड्छु र यो मेरो प्रतिज्ञा हो भनेर जानुभएको थियो।
तपाईँले सोच्दै हुनुहुन्छ होला झन्डा माथि राखेर झन्डाको कुरा त गर्दै गर्दैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ होला। झन्डाको विषयमा चाहिँ अहिले हाम्रो प्रतिनिधिगणले तपाईँलाई सम्पूर्ण रूपले विस्तृत मात्रामा बताउनेछ।
आजको यो औचित्य सम्बन्धमा दुईटा कुरो मात्रै यहाँ राख्न चाहन्छु। सर्वप्रथम आजको यो सभाको सभाध्यक्षको अनुमति लिँदै दुईटा कुरो यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। कुरो के हो भने धेरैजना नेताहरू आए, कोही नेताले बिजुली नबाल इस्कुस बाल भन्यो, इस्कुस बाल्नु अरे। माने डाँडाको यो आइल्यान्ड जस्तो ठाउँमा 24/41 बुथ नम्बरमा हाम्रो राज्यसभा सांसद दुईपल्ट यहाँ पदासीन हुनुभयो। यहाँलाई हामी सम्पूर्ण गाउँलेको पक्षबाट हामी धन्यवाद दिन्छौँ। हामी खुसी, हाम्रो हृदय सार गर्वीद्वारा उहाँलाई हामी धन्यवाद दिन्छौँ। आज भारतवर्ष स्वतन्त्र भएको 73औं वर्षमा पनि यो गाउँले दुःख पाइरहेको थियो, अझै पनि दुःख पाएको छौँ। त्यो दुःख हो, एउटा बिमारी हुँदा माथि 4.5 किलोमिटर माथि सब सेन्टरमा जानुपर्छ। यो हामीले सार गर्वित अन्तरात्मा अन्तर हृदयबाट हामीले धन्यवाद दिन सक्नुपर्छ। बाटो भइसकेपछि सबैको उन्नति हुन्छ। अब भावी दिनको कुरोमा पनि हामीले उहाँलाई काँधमा काँध बढाएर हातमा हात मिलाएर हामीले अगाडि लान सक्नुपर्छ।
बजार हस्पिटल लाने त हाम्रो त मौकै मिल्दैन, यस्तो अवस्था छ, म यस्तो रूपमा छु। त्यति बेला उहाँले आँखाभरि आँसु बनाएर उहाँले बताउनु भएको थियो, सायद यो बाटो बनिँदाखेरि म हुँदिनँ होला, तरै पनि उहाँलाई एउटा वचन माग्नुभयो, तपाईँकै समयमा चाहिँ यो बनिनु पर्छ भनेर उहाँलाई भन्नुहुँदाखेरि श्रद्धेय शान्ता दिदीले वचन दिएरै जानुभएको थियो। अनि तर उहाँले अभाग्यवश त्यो जित्नु नसके तापनि तर पनि उहाँको भाग्य दरिलो अनि दिदीले एउटा पहाडलाई माया गर्ने अनि पहाडलाई नै सम्पूर्ण पहाडमै यो जहाँनिर चाहिँ सही ढङ्गमा काम हुन सकेको छैन, न्याय पाउन सकेको छैन, यसको निम्ति श्रद्धेय शान्ता दिदीलाई राज्यसभाको सांसद बनाएर हाम्रा राज्यकी मुख्यमन्त्री मिस ममता ब्यानर्जी उहाँ स्वयंले चाहिँ उहाँलाई आज दिल्लीमा पठाउनु भएको छ। अनि गाउँ गाउँमा पनि के कस्तो खालको दुखेसो छ, त्यो दुखेसोलाई कसरी हरण गर्दै त्यसको निदान गर्दै जानुपर्ने उहाँलाई पूर्ण जिम्मेवारी सुम्पेर तपाईँ हामी माझमा पठाउनु भएको छ। हाम्रो यहाँ जुन चाहिँ तक्दाह ग्लेनवर्ण समष्टिको तर्फबाट पनि हामी श्रद्धेय दिदीलाई मुरी मुरी धन्यवाद दिन्छौँ।
माने डाँडाको मैदानमा धन्यवाद ज्ञापन समारोहका सभापति महोदय अनि हाम्रो यो रङ्गली रङ्गलियट आरआर ब्लकका प्रेसिडेन्ट भाइ सञ्जय सुब्बाज्यू, टिएमसी पार्टीको हिल टिएमसी पार्टीका यो आरआर ब्लक अन्तर्गत पर्ने विभिन्न अहोदामा रहनुभएका हाम्रा नेतृत्ववृन्द, मसँग आउनुभएका हाम्रा महिला कङ्ग्रेसकी कोअर्डिनेटर छोक्पा बहिनी लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिगण, यसपल्ट मैले टिकट पाएको थिएँ र हुनु अभाग्यवश मैले जित्नु सकिनँ, तर पनि मैले आफ्नो काम गर्नु छोडिनँ। मानिसको साथमा सब समय नै रहि नै बसेँ। जति पनि चाहे कुनै पार्टीको मानिस पनि आओस्, चाहे कङ्ग्रेसको होस्, चाहे सिपिएमको होस्, कसैको पनि प्रब्लम छ भने मौकामा आउँदा मैले सक्दो मैले मेरो आफ्नो लागतले भ्याए अनुसारले, यो नियम अनुसारको परिधिभित्रको अनुसारले भ्याए अनुसारले मैले मान्छेको सेवा गर्ने मौका पाइ नै रहेको छु। 2014मा टिएमसी पार्टी जोइन गरेँ। किन गरेँ भन्दाखेरि मैले देखेँ 2011मा जब बङ्गालमा सत्ता परिवर्तन भयो, टिएमसी सरकार आयो, ममता ब्यानर्जी मुख्यमन्त्री बनी। ममता ब्यानर्जीले कति स्ट्रगल गर्नुभएको थियो मैले देखेको हो। नन्दी पनि सकेको छैनौँ र त्यसले गर्दा अब तपाईँ हामीले बुझ्नुपर्छ। आज हेर्नुहोस् त, कोभिडको एउटा जुन महामारी छ, उहाँको दिन रात लागि पर्नु भएको छ, बस्नु भएको छैन। प्रत्येक हस्पिटलमा घुमेको तपाईँहरू देख्नुहुन्छ। अहिले त सोसियल मिडियाको जमाना छ, तपाईँले घरमा बसी बसी मोबाइलबाट नै देख्नुहुन्छ होइन? र उहाँले धेरै हामीलाई पहाडलाई माया गर्नुभएको छ। र कतिले भन्छ ए यो म टिएमसी त बङ्गालीको पार्टी, बङ्गालीको पार्टी होइन, टिएमसी तृणमूल कङ्ग्रेस नेसनल पार्टी हो, यो जातीय पार्टी हो। यो पार्टीमा सबै धर्मको मानिसहरू छन्, चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे मुस्लिम होस्, बुद्धिस्ट होस्, सबै जातिको मानिसहरू यो पार्टीमा छन्, सबै जातका मानिसहरू छन्। र हाम्रो पहाडमा हामी यहाँनिर गोर्खा जाति छौँ, त्यो बाहेक पनि अन्य सम्प्रदायहरू पनि छन्, सबैजना मिलेर नै हामी पहाडमा बसेको छौँ। र हामी हाम्रो पहाडमा चाहिँ हामी टिएमसी चाहिँ गोर्खा हिल टिएमसी पार्टीका हौँ। हामी गर्व गर्छौँ गोर्खा हिल टिएमसी भनेर। र यसले गर्दा कतिजनाले भुल भ्रान्तिमा तपाईँहरूलाई एउटा ब्रेन वास गर्ने काम गर्छ, कम्युनल ल्याउने काम गर्छ। यो कम्युनल पार्टी होइन, यो नेसनल पार्टी हो। र यसले गर्दा तपाईँहरूले बुझ्नु पर्छ। लुङ भाइले भन्यो, मलाई सम्झना आयो, उहाँको लाइभ नै म सम्झना गर्दै जो म यहाँनिर रातिको बेलामा आएको थिएँ, त्यति बेला यो बाटो अझै नराम्रो थियो। त्यति बेला एउटा के अरे पिकअप भ्यानमा आएको मलाई एकदम झलझली याद छ। फर्किँदा पनि अब एउटा त्यही पिकअप भ्यानमा नै फर्केको। र त्यति बेला हाम्रो कुलुङ भाइको मामा हुनुहुन्थ्यो, अहिले पनि उहाँको मलाई फेस अहिले पनि मलाई सम्झना आउँदैछ, म आउने साथ मलाई याद आयो। र उहाँलाई मैले वचन त दिएको नै थिएँ। र यो जुन चाहिँ बाटो थियो होइन, अब त्यति बेला जित्नु सकिनँ, तर 2017मा जब अब मलाई राज्यसभाको एमपी बनाउनु भयो, मैले काम गर्ने मौका धेरै पाएँ। र कुलुङ भाइ र उहाँसँग जो सहयोगी हुनुहुन्थ्यो, उहाँले बारम्बार फोन गरिरहनुहुन्थ्यो, भेट पनि हुन्थ्यो। मैले चिठी पनि बनाएँ, स्वयं मैले बसेर नै जो यो कलकत्तामा जो जोइन्ट डाइरेक्टर हुनुहुन्छ, सेक्रेटरीलाई पनि मैले भनेँ। भन्दा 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 साथसाथै यो बाटो बनाउनुमा जुन चाहिँ एस्टिमेट गर्ने हाम्रो इन्जिनियर नहिम भाइ हुनुहुन्थ्यो, उहाँलाई बिचरा हिजो मलाई भेट्नु आएको थियो। र दुःखको कुरो, उहाँ एउटा कन्ट्र्याक्चुअल इन्जिनियर थियो, तर म जान्दिनँ उसलाई किन चाहिँ 6 महिना बाद फेरि राखेन। उहाँ अहिले काममा हुनुहुन्न।
र उहाँले धेरै सम्झना गर्नुहुँदै थियो यो माने डाँडाको लागि उहाँले बहुत खट्नु मेहनत गर्नुभएको। यो जुन चाहिँ बाटोको जुन एस्टिमेट करिबन 5 करोड 49 ल्याक्सको एस्टिमेट हो यो। र यो अब फेरि फेरि बनिँदैन र यो चाहिँ तपाईँहरूको आफ्नो एसेट हो र त्यसले गर्दाखेरि तपाईँहरूले यो जुन काम हुन्छ जब स्टार्ट गर्छ त्यति बेला सबैले नै तपाईँहरूले यसको काम चाहिँ एकदम राम्रो होस्, तपाईँ राम्रो काम होस्, क्वालिटीको काम होस्, जसमा कि 5 वर्षसम्म चाहिँ यसलाई रिपेयर गर्ने नहोस्, गर्नु नपरोस्। र त्यसले गर्दाखेरि तपाईँहरूले एकदम राम्रोसँगले हेर्नुहोस्। यो चाहिँ बाटो तपाईँहरूको आफ्नो सम्पत्ति, मेरो एसेट हो, हाम्रो घरको सम्पत्ति हो भनेर सम्झेर तपाईँहरूले यो काम चाहिँ जसले पनि गर्छ, जो को कन्ट्र्याक्टर छ मलाई थाहा छैन, तर उहाँलाई तपाईँहरूले सम्झाउनुहोस्। तपाईँहरूले यो काम चाहिँ एकदमै राम्रो गर्नुपर्छ। कमसेकम 100मा 80% चाहिँ काम राम्रो भएको हुनुपर्छ। हो, अब कन्ट्र्याक्टर हो, उनीहरूको बिजनेस हो, उनीहरूले अब आफ्नो प्रफिट त लिन्छ, र पनि 80% चाहिँ काम राम्रो भएको हुनुपर्छ। त्यो चाहिँ तपाईँहरूको जिम्मेवारी हो। त्यस्तै गरेर अब हाम्रो यहाँ कतिवटा क्लबहरू छ, त्यो क्लबहरू अहिलेसम्म तपाईँहरूले रेजिस्ट्रेसन यति ढिलो गर्नुभयो। सरकारको पक्षबाट हेर्नुहोस् त 5 lakh youth and sports affairs department जुन छ, प्रत्येक रेजिस्टर्ड क्लबलाई पहिलाचोटि 2 लाख अनि 1-1 लाख गरेर 3 चोटि गरेर टोटल 4 वर्षमा 5 लाख प्राप्त हुन्छ धनराशि। त्यो पैसाले क्लबको डेभलपमेन्ट या तपाईँहरू टुर्नामेन्ट खेलाउने, आफ्नो स्पोर्ट्स मेटेरियल किन्ने, यो सब पाउँछ। र म अर्को कुरा तपाईँहरूलाई के भन्छु भने यहाँनिर यदि स्कुल हाई स्कुल छ र जग्गाहरू यदि छ भने मल्टिजेमको लागि तपाईँहरूले प्रपोजल दिनुहोस्। मल्टिजेम सरकारको पक्षबाट तपाईँहरूले मल्टिजेम स्टुडेन्टहरूलाई, नानीहरूलाई एउटा एक्सर्साइज गराउनका निम्ति यो सरकारले दिएको राशि हो। र यसमा तपाईँहरूलाई म विशेष हाई स्कुलको हाम्रो सरकारको पक्षबाट तपाईँहरूले पैसा पाउनुहुन्छ। र अर्को कुरो म तपाईँहरूलाई के भन्छु भन्दाखेरि मलाई खुसी लाग्यो यहाँ क्लबहरू जति पनि भाइहरू क्लबमा हुनुहुन्छ र अहिले सरकारले कन्ज्युमर एफेयर्स डिपार्टमेन्ट छ, म भनिदिन्छु यदि तपाईँहरूले एउटा एवेरनेस क्याम्पहरू पनि राख्न सक्नुहुन्छ मानिसहरूलाई धेरै विषयमा यो कन्ज्युमर एफेयर्सबाट पनि क्लबलाई एवेरनेस गर्नुको लागि फन्डहरू दिन्छ। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने म हाम्रो सञ्जय भाइको थ्रुबाट, तपाईँहरू यहाँ गोविन्द भाइ पनि छ र उनीहरूको थ्रुबाट तपाईँहरूले एउटा त्यस्तो प्रोग्राम राख्नुहोस्। हाम्रो गाउँ बस्तीका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू आमाहरू जति पनि छन् उनीहरूलाई एउटा एवेरनेस दिने क्याम्प पनि तपाईँहरूले राख्नुभयो भने राम्रो हुन्छ। र आउँदो दिनमा फेरि पनि अब अरू पनि धेरै समस्याहरू छ तपाईँहरूको र निश्चय नै तपाईँहरूले अब कुलुङ भाइ हुनुहुन्छ या सञ्जय भाइ, गोविन्द भाइ, अर्को हाम्रो तिम्रो भाइ के नाम हो, अमित भाइ, अब उता तिमी त कन्भेनर होइन यहाँको, उहाँ हुनुहुन्छ। र हामी सबै तपाईँहरूको लागि, तपाईँहरूको सुख दुःख, तपाईँहरूको प्रब्लमको लागि जे हुन्छ हुन सक्ने काम म निश्चय नै गरेको हुन्छु। र मलाई लाग्छ मैले अरू भन्नु त अरू केही विशेष मलाई दुःख लाग्यो अघि कुलुङ भाइले भन्नुभयो यहाँ सब सेन्टर थियो रहेछ, सब सेन्टर चाहिँ कसरी हट्यो? यो त नहट्नुपर्ने चिज हो। मान्छे त सब सेन्टर त अझै डिमान्ड गरेर अझै बढाउनु पर्ने हो, कसरी चाहिँ घट्यो? यो त दुःख लाग्दो कुरो हो। यो विषयमा म हाम्रो चिफ मेडिकल अफिसर जो सिएमओ भन्छ दार्जिलिङमा, म उहाँसँग कुरा गर्छु के कारणले। बिएमओस कहाँ हुनुहुन्छ होइन, तकदामा होइन, आरआरमा? उहाँको मलाई फोन, आशाकर्मीले त काम गर्दै नै छ होला सायद होइन। र त्यो बाहेक पनि हेल्थको स्टाफ, हेल्थ डिपार्टमेन्टबाट पनि सायद स्टाफहरू छ कोही यहाँनिर? उनीहरू आउँछ? कोही आउँदैन? आशाहरूले चाहिँ गर्दैछ? अच्छा ठिकै छ। हेल्थको पनि आउनुपर्ने हो, नर्सिङ स्टाफहरू गाउँ भिजिट गर्नुपर्ने हो। र जे होस् म यो सब सेन्टरको विषयमा बिएमओसँग र सिएमओसँग म कुरा गर्छु र फेरि पनि तपाईँहरूसँग फेरि पनि आउँदो दिनमा यसरी भेटघाट निश्चय नै हुन्छ भन्ने म आशा गर्छु। र तपाईँहरू सबैजना लाई मेरो फेरि आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद टक्राउँदै मेरो वक्तव्य यहीँ शेष गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा।
र अहिले हामी समक्ष हुनुहुन्छ हाम्रो यसै लोवर मानेडाँडाका यहाँका एक विशिष्ट व्यक्ति हुनुहुन्छ र उहाँसँग हामी आजको यो जुन कार्यक्रमबारे केही जानकारी लिनेछौँ र हजुरलाई स्वागत छ। र विशेष गरेर आजको जुन यो बाटोको जुन एउटा के अरे काम हुनेवाला छ कि र यसको लागि जुन एउटा धन्यवाद ज्ञापन जुन एउटा कार्यक्रम भयो अघि हाम्रो राज्य संसद श्रीमती शान्ता छेत्रीजीलाई, यसको बारेमा तपाईँलाई के दुई शब्द राखिदिनुहोस् न।
हजुर, र यहाँ बाटो ओपनिङ चाहिँ अस्तिको दिन 2011
29 तारिक।
2029 29 नम्बरमा भयो र ग्लेनबर्नमा अनित थापाज्यूले गरिदिनु भयो र यहाँ उहाँलाई धन्यवाद एउटा प्रोग्राम चाहिँ हामीले मानिडाँडा बुथ नम्बर 2441 किन राख्नु पऱ्यो भने 2016 मेमा आएर उहाँले यहाँनिर हामीलाई जो वचन दिनुभएको थियो त्यो चाहिँ उहाँले पुरा गरेर देखाइदिनु भयो। त्यसैले उहाँलाई एउटा धन्यवादको प्रोग्राम चाहिँ हामीले यहाँनिर लोवर मानिडाँडा बुथ 2441 दिने एउटा प्रोग्राम बनाएर चाहिँ आजको दिनमा चाहिँ हामीले उहाँलाई दियौँ धन्यवाद।
र जुन प्रकारले अब यो बाटोको होइन जुन 29 तारिक एउटा ग्ल्यानबर्नमा एउटा भव्य रूपमा एउटा शिलान्यास कार्यक्रम भयो र त्यो जुन त्यो कार्यक्रममा चाहिँ अब जुन श्रेय है यो बाटो हुनुको एउटा श्रेय उहाँले लिएको जस्तो एउटा कार्यक्रम भयो र आज यो छुट्टै कार्यक्रम चाहिँ किन?
यसमा एक्चुअलमा भनौँ भने हामीलाई श्रेय आजको दिनमा जिटिएबाट पनि त्यतिकै छ र हाम्रो टिएमसी पार्टीबाट पनि त्यतिकै छ र हामी यो मानिडाँडा बुथ 2441मा हामीलाई जो गाइडेन्स पाएको छौँ हाम्रो नेताबाट, त्यो गाइडेन्सको मुताबिक त्यही अनुसारले नै हामीले बराबर नै हामीले कसलाई तल कसलाई माथि गरेर हामीले गएको छैनौँ। हामीले
र यो जुन काम छ है यो शिलान्यास त भइसकेको छ र यसको काम चाहिँ कहिलेदेखि सुरुवात हुने एउटा सम्भावनाहरू छ?
हाम्रो कन्ट्र्याक्टर अरुण दाजु उहाँसँग हाम्रो कन्सल्ट भइरहेको छ र फिलहाल उहाँको नानीको इक्जाम भइरहेको छ र नानीको इक्जाम भए पश्चात उहाँले मसँग यहाँ हामीले एउटा बाटोको एउटा कमिटी बनाएको छौँ र उहाँसँग कुरा गरेर चाहिँ यो बाटो स्टार्ट गर्ने उहाँले क्लियर कुरा गर्नुभएको छ।
यसको यो जुन कति यसको कति यो यसको दूरत्व कति छ यो डाँडा गाउँदेखि यहाँ उयोसम्म?
एक्चुअलमा बाटो यहाँ हाम्रो 4 किलो 300 हो यहाँनिर हाम्रो बाटो पास भएको। एक्चुअलमा पहिला हामी नापेको थियौँ 4.5 किलो र त्यसमा हामीले थोरै अलिकति लेन घटेर आएर चाहिँ हाम्रो 4 किलो 300 र पनि हाम्रो के अरे एम छ र वल्लो भेग पल्लो भेग र तल्लो गाउँलाई पनि जोड्ने र हामीले यो सर्टकट लगेर पनि त्यो तल्लो गाउँ तल्लो आरआइडी पुरानो आरआइडीमा हामीले जोड्ने हाम्रो एउटा प्लान छ हाम्रो।
र यो बाटोले कति गाउँलाई चाहिँ यसले सुविधा पुर्याउँछ?
नम्बर 1 यो बाटोले हामीलाई ग्लेनबर्न बमताम सिक्किमसँग जोड्ने एउटा काम गर्छ। प्लस अहिले जो पहिला पुरानो घिसिङको टाइममा बनेको रोडले पनि अगर लिङ्क रोड भयो भने हामी टिस्टा सिलगढी हामी त्यो पनि जोड्न सक्छौँ।
र यसको जुन एउटा लागत खर्च कतिको यो बाटो बनिँदैछ?
एक्चुअलमा डिपिआर बनेको त यसको 5 करोड 49 लाख समथिङ हो र योपालि मैले इनोग्रेटमा देखेँ 4 करोड 99 लाख 10 हजार र यो चाहिँ घटेर आयो या बढेर आयो एक्चुअलमा यो इस्टिमेटमा के छ यो चाहिँ मैले बुझ्नु सकेको छुइनँ र पनि यसको लागि म डिपार्टमेन्ट गएर कुरा गरेर कति हो यसको एमाउन्ट चाहिँ खास एमाउन्ट डिपिआर बनेको चाहिँ त्यतिको हो, 5 करोड 49 लाख समथिङको हो।
र जुन प्रकारको आजको यो जुन कार्यक्रम भयो है धन्यवाद ज्ञापन कार्यक्रम भयो र यसमा अरू यहाँ आजको जुन शान्ता छेत्रीज्यू सँगसँगै अरू कसलाई धन्यवाद दिन चाहनुहुन्छ?
सांसद हाम्रो शान्त दिदीको साथसाथै म सञ्जय सुब्बा र सञ्जय थुलुङज्यूलाई म धेरै धेरै मानिडाँडा हाम्रो बुथ 24 बुथ 2441 बुथबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण यो बाटो बन्नुमा यो टिएमसीको मात्रै हात नभएर उहाँको सञ्जय थुलुङज्यूको मेरो साथी मित्रको पनि ठुलो हात छ यसमा।
र हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद छ तपाईँलाई यति समय दिनुभएकोमा।